एक दिनलाई छोडेर आज 14औं कारोबारमा पनि झन्डै 10%ले सर्किट लगाउँदै चाहिँ आज पनि एसआई प्यानलको मूल्य चाहिँ बढेर 1056 रुपियाँमा चाहिँ क्लोज भएको छ है। र यो क्यान्डलको कुराहरू अहिले गरौँला है। दिनभरको हाई प्राइस चाहिँ 1064 रुपियाँ 8 पैसा 10%ले नै बढेको थियो दिउँसो भने चाहिँ बेलुका आएर अलिकति घटेको छ है। यहाँ चाहिँ थोरै घटेको छ। दिनभरको लो प्राइस चाहिँ 973 रुपियाँमा आइपुगेको थियो है र अन्तिम प्राइस चाहिँ 1056 रुपियाँमा आएर चाहिँ क्लोज भएको छ। र यता क्वान्टिटी चाहिँ 2,26,280वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको देखिन्छ। यहाँबाट नै प्रष्टसँग बुझ्न सकिन्छ। र 14औं कारोबार डेज लगातार लगातार चाहिँ अप ट्रेन्डमा नै आइरहेको देखिन्छ। यहाँ अस्तिको 3 दिन अगाडिको कारोबारमा मात्रै अलिकति घटेको थियो भने त्यसपछि फेरि अप ट्रेन्ड नै छ। र यो चाहिँ आजको जनवरी 1 तारिकको क्यान्डल हो है। यो एउटा मात्रै क्यान्डललाई चाहिँ यसरी हेर्न सकिन्छ। र यो क्यान्डल चाहिँ आजको क्यान्डल चाहिँ स्ट्रङ बुलिस क्यान्डल बनेको छ है। यो ओपन प्राइस चाहिँ बिहान चाहिँ 987 रुपियाँमा खोलेको थियो र दिनभरिमा चाहिँ 10% सर्किट लगाउँदै 1064 रुपियाँ 8 पैसामा पुगेको थियो भने त्यहाँबाट फेरि घटेर डेको लो प्राइस चाहिँ 973 रुपियाँसम्म पुगेको थियो र पछि अन्तिममा क्लोजिङ हुने बेला चाहिँ 1056 रुपियाँमा चाहिँ क्लोज भएको। ग्रिन क्यान्डल बनेकोले गर्दाखेरि चाहिँ यसले चाहिँ बुलिस क्यान्डल भन्न सकिन्छ। आजको भोल्युम 2,56,028 यहाँनिर आउँछ है। भोल्युम पनि राम्रै छ र त्यसपछि यहाँ क्यान्डल पनि बुलिस क्यान्डल बनेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ बजारमा बायरहरू आक्रामक छन्, सेलरहरू कम छन् भन्न खोजेको हो। भनेको चाहिँ बायरहरूले चाहिँ एकदमै किन्न खोजिरहेका छन् तर सेलरहरूले चाहिँ यसलाई चाहिँ एकदमै कन्ट्रोल गरिरहेका छन्। त्यही भएर नै आजको प्राइस चाहिँ हाई प्राइस हाई भोल्युममा चाहिँ क्लोज भएको छ। यस भोल्युम र प्राइस पनि अपमा आउन चाहिँ स्ट्रङ बुलिस ट्रेन्ड भनिन्छ र यसले चाहिँ अझै पनि होल्ड गर्न सकिने वातावरण चाहिँ बनाएको छ। प्राइसले चाहिँ अझै यसरी नै माथि नै पुर्याउने खालको चाहिँ देखिन्छ है त। र भोलिको दिनमा चाहिँ यो आजको यहाँदेखि यताको त आज क्यान्डल भइहाल्यो र यहाँ दुईटा क्यान्डल चाहिँ मैले यो मानेको मात्रै भोलि के के हुने अवस्था छ भनेर आयो भने इफ भोलिको दिनमा चाहिँ यसरी ग्रिन क्यान्डल आयो भने अझै पनि वेट नै गर्न सकिन्छ, होल्ड नै गर्न सकिन्छ। बाइचान्स अब यो चाहिँ आइपिओबाट आएको कारणले गर्दाखेरि चाहिँ भोलि यही नै हुन्छ भन्ने चाहिँ 100% चाहिँ ठोकुवा गरेर भन्न सकिँदैन। तर बाइचान्स यदि तपाईँको चाहिँ रेड क्यान्डल नै बनिहालेको अवस्थामा चाहिँ केही अलर्ट रहनुपर्ने र प्रफिट बुकिङतिर पनि लाग्नुपर्ने हुनसक्छ है। तर अझै पनि समग्रमा चाहिँ यो माथि नै जान्छ कि भन्ने खालको चाहिँ देख्न सकिन्छ है त। र आजको प्राइसतिर जाँदाखेरि चाहिँ हिजोको भन्दा भोल्युम एकदमै बढी छ, तर भोल्युमसँगै प्राइस पनि बढेको कारणले गर्दाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ है त। ब्रोकरको फ्लोर सिट हेर्दाखेरि 38वटा ब्रोकरले बाई गरेका छन् भने 53वटा सेलरहरूले चाहिँ सेल गरेको देख्न सकिन्छ र ब्रोकरले मात्रै चाहिँ 72,028वटा क्वान्टिटीमा चाहिँ आज कारोबार गरेको देखिन्छ आजको एक दिनमा। यहाँ हेर्ने हो भने ब्रोकर नम्बर 42ले किनेको छ र ब्रोकर नम्बर 35ले बेचेको देखिन्छ। यहाँ पनि 58ले किन्यो, 58ले चाहिँ अस्ति बेचेको थियो, आज फेरि किनेछ है र 782ले बेचेको छ। यसरी अन्य ब्रोकरहरूले पनि किनबेच किनबेच गरिरहेको देखिन्छ। ठुलो ब्रोकरहरूले पनि यसरी किन्न थालेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकारात्मक नै लिन सकिन्छ है, किनभने यसले चाहिँ अझै पनि बजारले माथि लान सक्छ भन्ने चाहिँ एज्युम गर्न सकिन्छ है त। Happy learning, happy trading, thank you so much.